रोगी रागीले लसुन फोकेर बस्ने हो साथीहरू। अब मासुको अचार बनाउनुको लागि यहाँ लसुन र अदुवा छिल्दै हुनुहुन्छ साउजीले, बुढाले, पति परमेश्वरले। लु अब म मासु मोल्न जाँदैछु। मासु मोलेर राख्ने, अब अहिले भर्खरै हुन्न, पसल जाने हो कि गर्ने हो, लभरी हुन्छ। ल भन्नु, लसुन फोक्न सजिलो कि लसुन अदुवा फोकेर बस्न सजिलो, दोकान जान सजिलो?
दुइटै सजिलो छ।
ए यता आएर भन्नु न, घोप्टोबाट के भने रोज गरेर।
दुइटै सजिलो छ, काम गर्न पर्छ जुन गरे पनि काम गर्नलाई पछि हटेर भएन।
नगरिकन खाना कसैले दिन्न न,
नसिलिकन खाना कसैले दिन्न।
त्यही त नि।
दुइटै सजिलो छ काम गर्न।
ल पद्दा नि पद्दिनँ हो, नगरिकन खाए त पद्दा नि पद्दिनँ, सही हो।
नगरिकन खाए त पत्ता पनि पर्दैन।
जति मिहिनेत गरौँ मिहिनेतको फल मिठो हुन्छ, थाहा छ कि नै? यति कुरा बुझिराख्नु। ल साथीहरू, मैले फेरि आज पनि मासुको अचार बनाउन जाँदैछु। मासु चाहिँ नपाएर यस्तो दिमाग खराब भएको, बल्ल आज ल्याइदियो। अस्ति चाहिँ म आफै गएर बजारमा गएर खोजेर ल्याएको, आज चाहिँ आफै लिएर आएँ। तर मासुको पिस चाहिँ ठिक्क छ, यत्रो पिस भएन भने ठ्याक्क तार्दाखेरि ठिक्कको पिस हुन्छ। फल फल मासु पाइएको छैन, मासु महँगेर अहिले बिजोग भएको साथीहरू। यति बेर सिजन नरहेछ। म यहाँ बेसार राख्न जाँदैछु। बेसार र नुन मोलेर राख्छु। मैले अरू भिडियोमा पनि भनिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु। ल बेसार र नुन मोलेर यसरी मोलेर राख्ने। अहिले आएर 2-3 घन्टा राखेर अहिले आएर फेरि बल्ल यसलाई तार्ने, तारेर बल्ल मरमसलामा अनि मोल्ने साथीहरू। भयो। म चाहिँ मोलेर भ्याएँ साथीहरू। यो चाहिँ यस्तो पहेँलो राम्रो हुन्छ। यो चाहिँ यसलाई 2-3 घन्टा यस्तो गरेर यसरी राखेपछि एकदम भित्रभित्र नुन पस्छ, एकदम टेस्टी हुन्छ के। त्यही भएर यसलाई मोलेर 2-3 घन्टा राख्ने। यो जुन पनि मासुलाई यस्तै गरेर राख्ने भने 2-3 घन्टा राख्ने भने टेस्टी हुन्छ। म फ्रिजमा राख्न जाँदैछु। ल अँध्यारो छ यहाँ, यता नआउनु। मासु तार्न जाँदैछु साथीहरू। मेरो यो यस्तो फ्रिजमा राखेर यति मजाको भयो, हेर्नु टेस्टी भयो होला। मजाले चरर तारेर यसको पानी सुकाएर लसुन पिसेर रेडी छ, हल्का मोटो मोटो बनाएको। तेल तातिसक्यो। यसलाई धेरै तेल हालेर नगर्नु होला साथीहरू, सबै उम्लेर जान्छ। थोरै तेलमा यसलाई हल्का ब्राउन कलर यसको पानी मार्नुपर्छ के। मासु तार्दैछ यहाँ, यति तारिसकेँ, अझै यति छ मासु तार्नको लागि। यता चाहिँ लसुन तार्नलाई मैले चाहिँ यहाँ यस्तै अलि धेरै तेल हाल्ने नि उम्लिन्छ कि यस्तो। यता चाहिँ लसुन तार्न गर्दैछु। यता चाहिँ अब मासु तारेर भ्याइसक्यो। अब ग्यास बन्द गरिदिन्छु। अब यो मासुलाई निकाल्छु। यसरी तेल तारेर यहाँ चाहिँ मैले अदुवा लसुन यहाँ फ्राई गरेर यो पिसेको चाहिँ यहाँ राखिसकेको छु। मैले चाहिँ मासु तारेर भ्याइसकेँ साथीहरू। लसुन यहाँ पिसेको पनि तारेर अनि यो चिरेको पनि यो तारेर लसुन अदुवा तारेर मैले भ्याइसकेँ। अनि नुन राख्न जाँदैछु। पहिला पनि राखेको नुन अब यति राख्छु नुन। अनि चाहिँ यो मसला चाहिँ मसला बेसार पहिला मोल्दा पनि राखेको बेसार, बेसार। यो चाहिँ पिरो हुन्न कलरको लागि। अनि चाहिँ यहाँ छ यो भुटेर सुकेको खुर्सानी भुटेर पिसेर राखेको। ठुलो चम्चाको 2 चम्चा जति थियो होला यो। अनि चाहिँ दिँदैन है यसले, यो भिनेगर राख्ने भने उता राखेको छु ढक्क। अनि चाहिँ आज मैले हातले मोल्दिनँ, यसरी मोलेर अनि ढक्क ढाकेर राख्ने। भोलि चाहिँ बल्ल सिसामा राख्ने, डिब्बामा कि सिसामा। मङ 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 बसाएको छ, यस्तो दामी। मसला चाहिँ मैले धेरै बनाएर राखेको थिएँ एकचोटि, बनाइराख्न भ्याइन्न भनेर, अनि त्यही मसला हालेको हो। मसलाहरू त मैले सबै पहिलेको भिडियोमा बताइसकेँ। अँध्यारो भयो के हो? यताबाट त राम्रो आएन फेरि। भिडियो चाहिँ अँध्यारो अँध्यारो आयो होला साथीहरू, यो रातिको हो। ल साथीहरू, मैले चाहिँ अचार हिजो मोलेर राखेको, आज चाहिँ यस्तो दामी भएछ। ल हेर्नु, यस्तो रसिलो हुन्छ के मोलेर राख्यो भने पुरा यसमा नुन मसलाहरू सब भित्र पस्छ अनि एकदम रसिलो हुन्छ। मोल्ने बित्तिकै राख्नुहुन्न के, यो तात तातै राख्नुहुन्न, यसलाई सेलाएपछि राख्ने हो के अरे। त्यही पनि म त हिजो मोलेर आज बल्ल डिब्बामा हाल्छु के यो। यस्तो भर्खरै यस्तो खाम खाम रसिलो भयो है यो अचार चाहिँ। तपाईँहरूले पनि यस्तै गरेर तातै चाहिँ डिब्बामा नराख्नु होला, तातै राख्यो भने बिग्रन्छ के। त्यही भएर यसरी मोलेरै यसरी लगायो भने कति मजाको रसिलो भयो, यस्तो राम्रो हुन्छ। यसलाई अब लामो समयसम्म खान छ भने अलि तेलमा डुबाएर फ्रिजमा राख्ने, छिटो भ्याउन छ भने बाहिरै राखे पनि भयो। मजाले मैले अब डिब्बामा हालेर बल्ल देखाउँछु है साथीहरू। मा भयो, मासु नै पाइए छैन। अनि त्यसपछि यहाँ चाहिँ मुलाको अचार छ, यो पनि म दोकान लिएर जाँदैछु साथीहरू। अहिले चाहिँ कति 12-1 बजिसकेको छ। अहिले चाहिँ अचार राखेर भ्याएँ, यस्तो टेस्टी भयो साथीहरू। हजुरले पनि यस्तो साथी फ्यामिलीहरूमा सेयर गर्नुहोला, बनाउन नजानेकोलाई सिकाइदिनु होला। मैले सबै मरमसलाको रेसिपी राखेको छु साथीहरू, अनि मुलाको अचारको पनि रेसिपी राखेको छु। मैले जानेको चिजहरू दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरूलाई सबैलाई सिक्ने मौका पाउनुहोस् भनेर मैले सबै मरमसलाको रेसिपीहरू सबै राखेको छु साथीहरू। हजुरहरूलाई पनि मनपर्छ भने यसो सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। मनपर्छ भने यसो सानो सानो यत्रै कमेन्ट पनि छोडिदिनु होला साथीहरू। हेरिसकेपछि हजुरले के मनमा लाग्छ, के भएन, कस्तो भयो मैले गरेको काम, यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि थोरै सानो कमेन्ट लेखेर छोडिदिनु होला साथीहरू भन्दै आजलाई यति नै। भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू। Bye bye.